नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम यस्मिन् विन्यस्य भारं विजयिनि जगतां जङ्गमस्थावराणां लक्ष्मीनारायणाख्यं मिथुनमनुभवत्यत्युदारान् विहारान् आरोग्यं भूतिमायु कृतमिह बहुना यद्यदास्तापदं वा तत्तत्सद्य समस्तं दिशतु स पुरुषो दिव्यहेत्यक्षवर्ती। लक्ष्मीनारायणाभ्यां नमः। आजको दिन यहाँहरू सबैको मङ्गलमय शुभ रहोस्। आज मिति 2076 साल जेठ महिना 15 गते बुधबार, तदनुसार मई 29 तारिक सन् 2019, नेपाल सम्वत 1139 वछलाखा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, परिधावी नाम संवत्सर, ज्येष्ठ कृष्ण पक्षको आज दशमी तिथि, उत्तरा भाद्रपदा नक्षत्र, मीन राशिमा चन्द्रमा। आज चन्द्रमाको स्वरूप रहेको छ पहेँलो भने चन्द्रमाको वास आज उत्तर दिशा। आज अहिले पञ्चक परिरहेको छ। यो पञ्चक समय हो। कसैको देहावसान भएको छ भने पञ्चक विधि गर्नुपर्ने समय चलेको छ आज र भोलिको दिन। र त्यस्तै आजको लागि कुनै नयाँ काम गर्ने सिलसिलामा हुनुहुन्छ भने आजको दिन मङ्गलमय शुभ दिन हो। आज पूर्णा तिथि, दशमी तिथि आज, र त्यस्तै बार पनि आज दिव्य बार हो, बुधबार। अत्यन्त बुद्धि हुने बार भएको हुनाले बुधबार भनिएको। र शुभ काम गर्नको लागि उपयुक्त राम्रो समय हो बिहान 6 बजेबाट 8:30 बजेसम्म लाभ र अमृत बेला रहनेछ। र अशुभ समय 12 बजेबाट 1:30 बजेसम्मको समय भने यो हो राहुकाल, अशुभ समय। आजको दिन विशेष गरेर भगवान नारायणको दिन हो। आजको बारका देवता आज नारायण रहेका छन् भने तिथिका देवता आजको दिन यमराजको तिथि हुन्। अन्तका आजका देवता रहेका छन् तिथिका देवता। र नक्षत्रका देवता रहेका छन् अहिवृन्द्य। आजको नक्षत्र दिव्य नक्षत्र हो। आजको दिनमा कोही बालबालिकाको जन्म भयो भने मीन राशि हुनेछ। त्यो नक्षत्र आजको नक्षत्रमा जन्मेका बालबालिकाहरू देश विदेश जाने, प्रतिष्ठित हुने, नाम कमाउने, विद्या कीर्ति फैलिने राम्रो यो नक्षत्र आज पर्न गएको छ। र सम्पूर्ण काम गर्नको लागि उपयुक्त नक्षत्र। चारै दिशा यात्राको लागि पनि यो नक्षत्रलाई उपयुक्त मानिन्छ। र आजको नक्षत्रमा हरेक काम गर्नको लागि अति राम्रो मानिएको शुभ नक्षत्र रहेको छ। र यात्राको लागि पनि आजको लागि विशेष यात्रा गर्दै हुनुहुन्छ भने अति राम्रो हो। आज यात्रा तपाईँको लागि उत्तर दिशा सम्मुख चन्द्रमा हुने र पश्चिम दिशा पनि यात्राको लागि सायद जुरेको दिन रहेको छ। आजको दिनमा नयाँ कपडा लगाउनु भयो भने धन लाभ हुनेछ। आजको दिनमा तपाईँले कपाल छौर गर्नुभयो भने तपाईँको 5 महिना आयु बढ्ने आजको दिन हो। आज राम्रो दिन छ, मङ्गलमय दिन यहाँको रहेको छ। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय यहाँको लागि सामान्य रूपमा गुज्रिएको छ। कुनै कुनै काम गर्दा अलिकति बीचबीचमा अवरोध आउन सक्ने सम्भावना देखिन्छ र कसै कसैलाई भने शत्रुले दुःख दिन पनि बेर नलाग्ने देखिएको छ। सावधानी अपनाउनुहोला, लेनदेनमा ख्याल गर्नुहोला, यात्रा गर्दा विशेष ध्यान दिनुहोला र कसैलाई कारोबार गर्नै पर्यो भने आज सके नगर्नुहोस्, गर्नै पर्यो भने बायाँ हातलाई अगाडि सारेर काम गर्नुहोला। राजा भगवान नारायणलाई स्मरण गर्नुहोस्, ओम विष्णवे नमः स्मरण गर्दै अगाडि बढ्नु यहाँलाई राम्रो हुनेछ। तपाईँको लक्की कलर रहेको छ पहेँलो। वृष राशि, समयले आज धेरै राम्रो उपलब्धि प्रगति लिएर आइरहेको छ। तपाईँको आज पाइला पाइलामा आज सफलताले साथ दिँदै जाने देखिरहेको छ। तपाईँको मनोकामना पुरा हुने दिन देखिरहेको छ। समग्र कार्यहरू बन्दै बन्दै जाने, जग्गा जमिनको कारोबार विशेष लाभदायी साबित होला र अन्य कारोबार पनि फस्टाएर जानेछ। समग्र कार्यहरू बन्दै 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 जानेछन् र तपाईँको आजको लागि शुभ रङ रहेको छ। यहाँको लागि राम्रो रङ हो बैगनी। मिथुन राशि, आजको ग्रह स्थिति यहाँको लागि राम्रा ग्रहहरू चलिरहेका छन्। आज मनोकामना पुरा हुने दिन हो यहाँको लागि। आज कुनै राम्रो तीर्थ यात्राको योग अथवा कुनै मनोरञ्जनपूर्ण यात्राको योग अथवा कुनै आफन्तजनको घरमा जाने शुभ योग देखिरहेको छ र आत्मीय जनसँग भेटघाट हुने, प्रेमी प्रेमिकाको सुमधुर मिलनको सुखद क्षण प्राप्त होला र समग्र दिन यहाँको लागि लाभदायी साबित होला। समग्र कामहरू बन्दै बन्दै जानेछन्। पठन पाठनमा रुचि जागेर आउला। आजको दिन यहाँको लागि भने जस्तै साबित हुनेछ। तपाईँको आजको लागि लक्की रङ हो हरियो। कर्कट राशि, समयले राम्रो साथ दिएको छ। आजको दिनमा राम्रा राम्रा कामहरू बन्नेछन्। आज विशेष गरेर तरल पदार्थको कारोबार अझ फस्टाएर जानेछ र त्यस्तै अन्य सम्बन्धी कि आज कृषिजन्य व्यवसायबाट पनि लाभ प्राप्त होला। फलफुल सम्बन्धी सागसब्जीबाट पनि विशेष लाभ हुने खालको समय देखिएको छ। मङ्गल ग्रह चन्द्र ग्रहको संयोगले आजको दिन यहाँको लागि कृषिजन्य व्यवसायबाट विशेष लाभ प्राप्त हुनेछ भने अन्य कारोबार गर्नुको लागि पनि राम्रै देखिएको छ र सोची आँटेका कामहरू बन्दै जानेछन्। शरीरमा फुर्ती जागेर आउला, शरीर निरोग रहला र आजको दिन यहाँको लागि मङ्गलमय सुखद रहने देखिएको छ। तपाईँको आजको लागि शुभ रङ रहेको छ बैगनी। सिंह राशि, समय आजको दिन यहाँको लागि काम गर्दा विशेष बीचबीचमा अवरोध आउन सक्ने, कामको बीचबीचमा अलमल अलमल भएर काम बिग्रिन पनि सक्छ। काम गर्न थाल्यो एक थोर तर हुन्छ अर्कैतिर, केही न केही प्रतिकूल स्थितिको सामना गर्नुपर्ने समयले देखाएको छ। आज तपाईँले भने यस्तो सफलताको लागि आज निकै कसरत, दौडधुप, मेहनत गर्नुपर्ने दिन छ र सावधानी पनि अपनाउनु पर्ला। यात्रा गर्दा ध्यान दिनुहोला, कारोबारमा विशेष ध्यान पुर्याउनु होला। आजको दिन अलिकति हेलचेक्राइ भन्नुभयो भने तपाईँलाई पछुताउनु सिवाय केही नरहला। आजको दिन सावधानी अपनाउनुहोस्। ओम बुम बुधाय नमः यो मन्त्र चिन्तन गर्नु यहाँको लागि राम्रो रहनेछ भने तपाईँको आजको शुभ रङ रहेको छ हरियो। कन्या राशि, समय यहाँको लागि धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। फलदायी दिन रहेको छ। सोची आँटेका कामहरू बेलामै सम्पन्न हुने योग देखिरहेको छ। कामको दायित्व अझ थपिएर आउला। सामाजिक क्षेत्रमा पनि केही न केही राम्रो नेतृत्व वहन गर्ने अवसर जुटिरहेको छ। आज कुनै सभा सम्मेलनमा सरिक हुने अवसर पनि बनिरहेको छ भने आज भाग्यले साथ दिँदै जानेछ। चौतर्फी उन्नतिको योग ग्रहले जुटाइरहेको छ। तपाईँको शुभ रङ रहन गएको छ आजको लागि हरियो। तुला राशि, आजको दिनले यहाँको लागि राम्रो फड्को मारेर धेरै अगाडि पुग्नु पर्ने देखिएको छ। कारोबार उच्च भएर जाला र नयाँ नयाँ सोच, नयाँ उमङ्ग, नयाँ इष्टमित्रहरूका साथमा आजको दिन यहाँको लागि राम्रो साथघाट बढेर जाओला। मित्रतामा अझ नयाँ कसी आउला। भाग्यले साथ दिँदै जानेछ। गर्दै आएका दैनिक काम धन्दा व्यवसायबाट उचित लाभ प्राप्त हुनेछ। समग्र कामहरू बन्दै जाने सुखद दिन यहाँको रहनेछ। तपाईँको आजको शुभ रङ रहेको छ खैरो। वृश्चिक राशि, ग्रह गोचर यहाँको लागि आजका ग्रह स्थितिहरू राम्रो देखिएको छ। तपाईँको आजको दिनमा कारोबारमा राम्रो उन्नति प्रगति हुँदै जाला, तर अन्य काम गर्दा पनि हल्का हेलचेक्राइ नगर्नुहोला। तपाईँलाई अवश्य सफलता प्राप्त हुनेछ। संयमित भएर गरेका कामले अझै राम्रो उपलब्धि हासिल हुने देखिरहेको छ। आज कसै कसैलाई भने अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्दै अगाडि बढ्नुपर्ने दिन रहेको छ। समग्र दिन राम्रै रहला, तर मेहनतमा पछि नहट्नुहोस्। तपाईँको आजको शुभ रङ रहेको छ पहेँलो। धनु राशि, आजको ग्रह स्थिति भने साढे साती शनि ग्रहको केही दुष्प्रभाव देखिएको छ। चन्द्रमा पनि अलि विलीन अवस्थामा भएको छ, जस कारणले गर्दाखेरि काम गर्नमा अलमल अलमल हुने, काममा हतपत हतपतले काम बिग्रिन सक्ने देखिएको छ। सावधानी भएर काम गर्नुहोला। कसैको लैलैमा नलाग्नुहोस्। अरूको लैलैमा लाग्दा तपाईँलाई धोका पनि हुन सक्छ। आजको दिन यहाँको लागि संयमित भएर गरेका काम मात्रै लाभदायी हुनेछन्। तपाईँको आजको लागि राम्रो शुभ रङ रहेको छ पहेँलो। मकर राशि, समयले आजको दिन यहाँको लागि राम्रो साथ दिइरहेको छ। नयाँ उमङ्ग, नयाँ जोस जाँगरका साथमा आजको दिन यहाँको प्रारम्भ भएर जानेछ। दिनभर नै त्यस्तै उत्साहपूर्ण दिन व्यतीत हुने देखिरहेको छ। लक्ष्मीले साथ दिँदै जानेछन्। आर्थिक कारोबार फस्टाएर जाला। समग्र कामहरू बन्दै बन्दै जाने देखिएको छ। पैतृक सम्पत्ति, अचल सम्पत्तिबाट पनि विशेष लाभ प्राप्त हुनेछ। आजका ग्रह गोचर राम्रो देखिएको छ। तपाईँलाई आज राम्रो, अझै राम्रो फल प्राप्तिको लागि शुभ रङ रहेको छ गुलाबी। कुम्भ राशि। समय आजका ग्रह स्थितिहरू दिव्य रहेका छन्। समग्र कामहरू बन्दै बन्दै जानेछन्। तपाईँले सोचेभन्दा राम्रो दिन आज साबित भएको छ। ग्रहहरू सबै राम्रा देखिएका हुनाले चारैतिरका आफन्त इष्टमित्रको पूर्ण सहयोग, आफ्नो शरीर पनि फुर्तिलो र आजको दिनमा राम्रै राम्रा कामहरू बन्ने, तपाईँको मुखाकृति उज्यालो देखिएको छ। भाग्यले साथ दिइरहेको छ। राम्रै राम्रा अवसरहरू आज प्राप्त हुनेछन्। तपाईँको शुभ रङ रहेको छ बैगनी। मीन राशि। आजको ग्रह स्थिति यहाँको लागि ग्रहले राम्रो साथ दिइरहेको छ। आज देश विदेश भ्रमणको लागि राम्रो अवसर जुटिरहेको छ। आजको दिनमा विशेष गरेर कतै न कतैबाट केही उपलब्धि हासिल हुने खालको दिन देखिएको छ। भौतिक सुख सुविधाहरू बढेर आउलान् र राम्रा राम्रा परिकारहरू, मिठा मिठा भोजन व्यञ्जनको उपयोग गर्ने दिन देखिरहेको छ भने साथीभाइहरूको राम्रो सुमधुर मिलन होला। प्रेमी प्रेमिकाको लागि पनि आज समयले साथ दिइरहेको छ। समग्र कामहरू बन्दै जालान्। व्यापार व्यवसाय देश विदेश गर्दै आएका दैनिक कारोबारबाट उत्तम फल प्राप्त हुने दिन रहेको छ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि मङ्गलमय रहोस्। यहाँको घरमा सदैव सफलता प्राप्ति होस्। लक्ष्मीले वास गरून्। आजको लागि विशेष मैले ज्योतिष सम्बन्धी टिप्समा लिएर आएको छु यहाँहरूलाई विविध जानकारीहरू र विशेष यसमा रहेको छ विवाह सम्बन्धी विभिन्न जानकारी म यहाँहरूलाई आज गराउन गएको छु। विवाह भनेका विवाह हाम्रो शास्त्रमा 8 प्रकारले विवाह गर्ने परम्परा रहेको छ र यस अनुसारले यी विवाहहरूका क्रममा 8 प्रकारका विवाहहरूमा एउटा विवाह रहेको छ ब्रह्म विवाह, अर्को विवाह दैव विवाह र त्यसपछि आर्ष विवाह, प्राजापत्य विवाह, आसुर विवाह, गन्धर्व, राक्षस र पैशाच विवाह। यसरी 8 प्रकारका विवाह गर्ने परम्परा हाम्रो पूर्व पराकालदेखि चल्दै आएको र यसमा विशेष गरेर अहिलेको समयमा अब यो ब्रह्म विवाह भनेको घरमा मातापिता कन्याका वरका दुवैतिरका कुरो मिलेर समय उचित समय मूल्याङ्कन गरेर बोलाएर कन्यादान दिने विधिवत गरिने विवाहलाई ब्रह्म विवाह भनिन्छ। र त्यस्तै दैव विवाह, दैव विवाहमा विशेष गरेर यज्ञ यागादि लगाएर यज्ञ गर्ने, ठुला यज्ञ गर्ने यज्ञाचार्यलाई कन्या दिने परम्परा पनि थियो। ठुला ठुला ऋषिहरूलाई यज्ञ गराउँदा तिनै ऋषिलाई नै कन्या दान दिइन्थ्यो, त्यसलाई भनिन्थ्यो दैव विवाह। र अर्को विवाह रहेको छ आर्ष विवाह। आर्ष विवाहमा पहिला पहिला कन्यालाई दिँदाखेरि उतातिरबाट केही लिने, गाईहरू लिने, कुनै सामग्रीहरू लिने अनि यताबाट कन्यालाई दिने, यस्तो विवाहलाई भनिन्थ्यो आर्ष विवाह। र अर्को विवाह रहेको छ प्राजापत्य विवाह। कसैका सन्तान भएनन् अनि कसैले सन्तानको निमित्त कसैले कन्या चाहना गरे र यताकालाई पनि ल ठिक छ त नि, तिम्रो जीवनलाई सन्तानको लागि मैले दिएँ कन्या भनेर सन्तान जन्माउनुको लागि विवाह गरिने विवाहलाई भनिन्थ्यो प्राजापत्य विवाह। र एवं रीतमा अर्को विवाह रहेको छ आसुर विवाह। आसुर विवाहमा विशेष गरेर धनबाट दिने विवाहलाई आसुर विवाह भनिन्छ। हवस् त यिनै जानकारीका छ, अन्य पनि म जानकारी फेरि पनि जानकारी गराउनेछु। अब आजको समय पुरा भएको हुनाले अरू पनि विवाह छन्, अझै 3टा विवाह बाँकी रहेका छन्, यसको बारेमा फेरि भोलिको दिन जानकारी गराउनेछु भन्दै जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। मङ्गलबारको दिनमा उत्तर दिशा साइद गर्नु हुँदैन। हवस् त अन्य जानकारीको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क फोन 98 450 82 183, 9845082183। हवस् त यहाँको दिन मङ्गलमय रहोस्, सदैव यहाँको घरमा मङ्गल होस्। ओम। सानो होस् परिवार, भव्य घर होस्, सम्पन्न होस् साधन, ठुलो मान मिलोस्, प्रशस्त धन होस्, सत्सङ्ग होस् सेवन। आओस् नाम सधैँ प्रशंसित भई छापा र सञ्चारमा। सन्चो ज्यान रहोस् र जागिर मिलोस् लेखा कि भन्सारमा।